नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, आज पापी अधर्मीहरूको मुठीमा छ देश। यिनै बेधर्मीहरूले देशलाई बर्बाद गरेर आफ्नो पुस्तेनीका लागि द्रव्य र सम्पत्ति जोड्छन् र जोड्दै आएका छन् पनि। जनतालाई समृद्धिको सपना बेचेर देशलाई कंगाल बनाउनु उनीहरूको सुनियोजित योजना नै हो। यदि यी मानिसहरूको हृदयमा इमान र व्यवहारमा नैतिकता हुन्थ्यो भने माफियाहरूको यति बेला झ्यालखानामा बास हुन्थ्यो होला। तर यहाँ त माफियाहरूको कल्याणका लागि शासकहरू अनेकन हत्कण्डा गर्छन्। सत्ताको बार्दलीमा बसेर समृद्धिको सुस्केरा हाल्ने उनीहरूले लाज पनि शर्माउने गरी माफियाहरूलाई पोस्छन्। माफिया पोस्ने गरी विद्युत महसुलको विषयमा प्रधानमन्त्री प्रचण्डले कस्तो छद्मवेशी खेल खेले, त्यसको भित्री कथाको फलोअप देखाउनेछौँ आजको खबर भित्रको खबरमा। जनता वाक्क दिक्क छन् यिनै बहुरङ्गी र बहुजिब्रे शासकहरूसँग। राष्ट्र र जनताका लागि बोझ बनिरहेका छन् यिनै मानिसहरू सत्तामा ओहोर दोहोर गर्छन्। जति पटक सत्तामा पुग्यो उति पटक उनीहरूको बेइमानी र निर्लज्जतापूर्ण हरकत दोहोरिन्छ। यस्तै यस्तै पात्रमध्ये एक हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। उनै क्रान्तिकारी प्रधानमन्त्रीको बदनियतपूर्ण खेलकै बीचमा माफियाहरूले फेरि उन्मुक्ति पाए। सत्ता र शक्तिलाई धम्क्याएर राज्य स्रोतको दोहन गर्दै आएका उनै माफियाहरूले प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता यस्तो छ। यो रिपोर्ट हेर्नुहोस्।
तपाई हामी अन्धकारमा बस्यौं हरेक दिन। लोड सेडिङको तालिका हाम्रो हातमा थमाइयो। हामी ती कहाली लाग्दा अँध्यारा रातहरू बिताउन विवश भयौं। हामी निरीह नै भयौं। अधिकारका ठुला ठुला गफ सुनेका हामी न्यूनतम विद्युत सेवा नपाउँदा पनि चुपचाप लोड सेडिङ सहेरै बस्यौं। केही माफियाहरूले हाम्रो धैर्यता र सहनशीलताको फाइदा नमज्जाले उठाइरहे। ती माफियाहरूले हाम्रो धैर्यता र सहनशीलताको फाइदा उठाएर विद्युत प्राधिकरणबाट ट्रङ्क र डेडिकेटेड लाइन जडान गरे आफ्ना उद्योगमा। हामी अँध्यारोमा टुकी खोजिरहँदा उनीहरू झलमल्ल बिजुली बालेर उद्योग चलाए, तर बत्ती बाले बापतको महसुल तिर्दैनौ भन्दै राज्यलाई घुर्काउँदै आए। तपाई हामीलाई अँध्यारोमै थुनेर लोडसेडिङको बेलामा डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएर 22 अर्ब 23 करोड बढी बक्यौता बापत नतिर्ने खास खास अनुहारहरू यी हुन्। यो हेर्नुहोस्। विद्युत महसुल नतिर्ने एउटा उद्योग हो जगदम्बा स्टिल, जसको विज्ञापन यस्तो छ कि साँच्चीकै जगदम्बाले नै यो देश बनाउँदैछ, देशलाई जोड्दैछ। उसको यो यस्तो सस्तो विज्ञापनभित्रका कर्तुतहरू भने अनेकन छन्। देश बनाउने जगदम्बाले विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिए बापत महसुल तिरेको छैन। सिमरा स्थित जगदम्बा स्टिलसँग मात्रै 3 अर्ब 23 करोड असुल्न बाँकी छ प्राधिकरणले। ट्रङ्क लाइनबाट विद्युत सुविधा लिएको जगदम्बा स्टिलले 2073 साल भदौदेखि 2077 साल असारसम्ममा जरिवाना सहित उक्त रकम भुक्तानी गर्न बाँकी देखिएको हो।
विद्युत प्राधिकरणको बोर्ड बैठकले निर्णय गरी उक्त बक्यौता उद्योगसँग उठाउने निर्णय गरेपछि महसुल मिनाहाका लागि भन्दै अदालतको दैलो चहारेको थियो। रिलायन्स स्पिनिङ मिल्स यस्तो कम्पनी हो जसले 1.75 अर्बको बक्यौता तिरेको छैन। इटहरी स्थित रिलायन्स स्पिनिङ मिलले विद्युत महसुलको बक्यौता तिर्नुपर्ने रकम 1.75 अर्ब पुगेको हो। 1 अर्ब 61 करोड रुपैयाँ बिल रकम र 14 करोड रुपैयाँ जरिवाना सहित 1.75 अर्ब पुगेको हो। नेपालकै ठूलो धागो उद्योग रिलायन्सले डेडिकेटेड फिडर प्रयोग गर्दाको थप रकम सहितको छुट बिल 2076 सालमा प्राधिकरणले उठाए पनि उद्योगले भने अटेरी गरेको हो। अर्घाखाँची सिमेन्ट जसको बक्यौता रकम 1 अर्ब बढी छ, ट्रङ्क लाइन बापतको बक्यौता नतिरेपछि करिब 1 अर्ब पुगेको हो। तर प्रयोग नै नगरेको विद्युत महसुलको रकम तिर्न नसक्ने भन्दै उद्योगले 2077मा नै भैरहवा जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सिराहामा रहेको सिमेन्ट उद्योग हो मारुति सिमेन्ट, जसले विद्युत महसुल बापतको करिब 1 अर्ब रकम तिरेको छैन। ट्रङ्क लाइनको सुविधा लिए पनि उसले प्राधिकरणलाई महसुल तिर्दिन भन्दै अनेकन बहानाबाजी गर्दै आएको छ। प्राधिकरणलाई धम्क्याएरै भए पनि अदालतको सहारामा करिब 1 अर्ब मिनाहा गराउने उसको दाउ देखिन्छ। मारुति सिमेन्टले बक्यौता रकम तिर्नु नपर्ने दावी गर्दै विद्युत प्राधिकरण विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापतको छुट बिल रकम दस्तुर र त्यसको जरिवाना सहित करिब 1 अर्ब बक्यौता पुगेको हो। शक्ति र सत्तालाई फकाएर या धम्क्याएर अवसर लिने अर्को उद्योग हो घोराही सिमेन्ट। स्थानीयसँग सधैँ विवादमा फस्दै आएको यो उद्योग विद्युत प्राधिकरणलाई महसुल नतिर्ने ठग उद्योग हो। दाङको घोराईमा रहेको घोराही सिमेन्ट उद्योगले लामो समयदेखिको विद्युत बक्यौता तिरेको छैन। उद्योगको नाममा अहिले 1 अर्ब 13 करोड रुपैयाँ विद्युत बक्यौता छ। पटक पटक बक्यौता तिर्न निर्देशन दिए पनि उद्योगले बक्यौता रकम भुक्तानी गर्न अटेरी गरेको छ। त्यस्तै पथलैया वीरगञ्ज औद्योगिक करिडोरका 6वटा उद्योगले विद्युत महसुल बापतको 4 अर्ब 40 करोड भन्दा बढी रकम नेपाल विद्युत प्राधिकरणलाई बुझाउन बाँकी देखिएको छ। सिमरा वितरण केन्द्र अन्तर्गत पर्ने Jagadamba steels, Surya Nepal, Hama iron, Hulas steel, Ashok steel र जगदम्बा इन्टरप्राइजेज जस्ता उद्योगले 4 अर्ब 40 करोड भन्दा बढी रकम बक्यौता तिर्न बाँकी छ। जति बेला प्राधिकरणले बक्यौता तिर्न ताकेता गर्यो त्यति बेला बक्यौता तिर्न छोडेर यी उद्योगहरू अदालत गएका थिए। सर्वोच्च अदालतले तिर्नु भनी दिएको आदेशलाई समेत अटेर गर्दै महसुल तिर्न आनाकानी गरिरहेका छन्। बक्यौता नतिर्ने उद्योगको बिजुली लाइन काटिदिनु भन्ने आदेश दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने उनै नामुद उद्योगीका अघि झुके, दुनियाँलाई चकित पार्ने गरी।
दर्शकवृन्द, यो सामग्री हेरिसकेपछि तपाईँले पक्कै पनि एउटा धारणा अवश्य बनाउनु भयो होला। तपाईँको त्यो धारणापछि यो देश कथित ठुला र पुँजीपतिहरूले बर्बाद कसरी गरिरहेका छन् भन्ने तथ्यगत कुरा। तपाईँ हामीले विद्युत महसुल होस् या अन्य कुनै सरकारी कर तोकिएकै समयमा नतिरे उपरी माथि चुपरी जरिवाना लिन्छन् सरकारी मानिसहरू। तर यी नाम चलेका नामुद उद्योगीहरूले महिना दिन होइन, वर्ष दिन पनि होइन, झन्डै 8 वर्षदेखि विद्युत बक्यौता तिरेनन्। विद्युत बक्यौता नतिरे पनि यी मानिसहरूले बिजुली बाले, उद्योग चलाए, तर तिरेनन् बक्यौता। तिनै बक्यौता नतिर्ने उद्योगीको लाइन काटेको सरकार भने पछि हट्यो एकाएक। किन? त्यो देखाउने छौँ एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, आफूलाई राष्ट्रिय उद्योगी दाबी गर्ने यी मानिसहरूको कुकर्म देख्नुभयो नि। देश ठग्न र लुट्नका लागि यिनीहरूको क्लब कति धेरै शक्तिशाली छ। यही क्लबको सहारामा उनीहरू सत्ता र शक्तिलाई प्रभावमा पार्छन्। प्राधिकरणले बक्यौता रकम माग्यो हजुर, हामीलाई न्याय दिनु पर्यो भन्दै कहिले बालकोट त कहिले धुम्बाराई धाउँदै आए। गएको 2 महिना यता प्राधिकरणले पनि बक्यौता नतिर्नेको विद्युत लाइन काट्यो धमाधम। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आक्रामक बने। बक्यौता नतिरेसम्म विद्युत लाइन नजोडिने भन्दै घुर्की लगाउँदै आए। तर बक्यौता ठग्ने ठग उद्योगीहरू विरुद्ध आक्रामक बनेका कुलमान मत्थर भए। क्रान्तिकारी प्रचण्ड सरकार एकाएक यसरी गर्यो। यो रिपोर्ट हेर्नुहोस्।
यही पुसको पहिलो सातातिर हो प्रधानमन्त्री पुष्पकमल दाहालले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई एउटा निर्देशन दिए। प्रधानमन्त्री प्रचण्डको त्यो निर्देशन थियो, विद्युत महसुल नतिर्ने उद्योगीहरूबाट अविलम्ब असुल गर्नु। प्रधानमन्त्री प्रचण्डबाट समेत बलियो ढाडस पाएपछि प्राधिकरणका कार्यकारी निर्देशक उत्साहित हुँदै लाइन काट्न थाले। जब कुलमानले विद्युत लाइन काट्न थाले तब आफूलाई यो देशकै चर्चित उद्योगी भनिने मानिसहरूको रुवाबासी हुन थाल्यो। उनीहरूको रुवाबासीमा केही मानिसहरूले पनि गोहीका आँसु चुहाए। न्वारनदेखिको बल लगाएर पवन गोल्यान, साहिल अग्रवाल, पशुपति मुरारका लगायतका मानिसहरूले नेताका दैलो दैलो चहार्न थाले। उता कुलमान यस पटकको निशानामा सबै शिकार गर्न सकिन्छ भन्नेमा ढुक्क देखिन्थे। चौतर्फी दबावको प्रवाह नगरी उनले नामुद उद्योगीहरूको लाइन पनि काटे धमाधम। तर त्यो उनको उत्साह भने महिना दिन पनि टिक्न सकेन र एक महिनाभित्रै ढल्यो।
यो चाहिँ जुन कुलमान घिसिङले जुन गर्नुभयो त्यो एकदमै राम्रो काम छ। त्यसबाट चाहिँ एउटा के हुन्छ भने कतिपय मान्छेहरू चाहिँ अब जुन शक्तिमा छन् अथवा ठुलो उद्योग धन्दा सञ्चालन गर्ने मान्छे भए, जुन विद्युतको पहुँच धेरै युज गर्ने मान्छेहरू छन्, तिनीहरूले विद्युतको कम्तीमा चाहिँ पैसा तिर्दियो भने त एउटा राज्यलाई चाहिँ सहज हुन्थ्यो नि। तर फेरि सरकारले किन त्यसैलाई चाहिँ अहिले फेरि लाइन जोड्नुपर्छ भनेर चाहिँ त्यस्तो गरेको छ, त्यो चाहिँ अलिकति त्यति धेरै राम्रो हामीलाई लागिरहेको छैन। हामी एउटा सर्वसाधारण जनताको तर्फबाट भन्नुपर्दा यसलाई चाहिँ एउटा विद्युत तिर्ने कुराहरूलाई चाहिँ अलिकति तिर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी सबैले प्रोत्साहन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सबै पब्लिकहरूले, हामी नागरिक समाज जस्ता मान्छेहरूले गर्नुपर्छ होला भन्ने लाग्छ मलाई।
लोडसेडिङका बेला जनतालाई अँध्यारोमा कोचेर डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएका थिए उनै नामुद माफियाहरूले। यो भयानक र कष्टपूर्ण लोडसेडिङको पीडा आम जनताले पक्कै भुलेका छैनन्। जनतालाई जानी जानी मारेर माफिया पोस्ने राज्यको तहमा बसेकाहरूले यस्तो अपराधपूर्ण नीति लागू गरेका थिए। 8 वर्षभन्दा पहिलादेखिको बक्यौता तिरेका छैनन्, तिर्न चाहँदैनन् पनि उनीहरू। बरु शक्ति केन्द्र धाएर प्राधिकरणको महसुल डिसमिस पार्न पाइन्छ भन्दै कुदेका थिए यी मानिसहरू। कहिले धुम्बराही त कहिले बालकोटको तीर्थाटन गर्दै आएका छन्, किनकि उनीहरूलाई राम्रोसँग थाहा छ कि यो देशका शासकहरू पैसाकै प्रलोभनमा डुब्छन् र माफियाहरूकै मादलको तालमा छमछमी नाच्छन्। सत्ता र शक्तिलाई प्रभावमा पारेर देश लुट्न सकिन्छ भन्ने थाहा पाएका उनीहरूले यसै गरिरहेका छन्। उनीहरूको धर्म र चरित्र पनि यही हो। तैपनि यी मानिसहरू कुकुर झैँ माथि परे पनि काहीँ काहीँ, तल परे पनि काहीँ काहीँ गर्दै आएका छन्। आफै धामी आफै झाँक्री भने जस्तै उनीहरूको रोनाधोना बैराग लाग्दो छ। उनै नामुद उद्योगीको यही रोनाधोना अघि प्रधानमन्त्री प्रचण्ड पग्लिए। सुरुमा निकै आक्रामक बनेका उनलाई गलाउने द्रव्य शक्ति भएको भन्न कठिन नहोला। सर्वसाधारणले तोकिएको समयमा महसुल नतिर्दा दोस्रो दिन लाइन काट्ने प्राधिकरणले वर्षौंदेखि बक्यौता नतिरेकाहरूका नै ठग मानिसहरूको उद्योगमा लाइन जोड्न बाध्य भए कुलमान घिसिङ।
त्यही त बक्यौदा तिरिरहेका छैनन्। यो कस्तो एउटा आश्चर्यजनक जस्तो पनि देखिन्छ होइन। के कमसेकम उद्योग धन्दाले पनि तिर्नुपर्छ, हामीले महसुल भन्नु परेन। राज्यलाई चाहिँ एउटा आफ्नो शक्ति देखाएर अनि चाहिँ त्यसलाई चाहिँ लाइन जोड्न लगाउने, राज्यले पनि त्यसैको पक्ष लिने, त्यसमा नि के छ भन्ने कुरा हामीहरूलाई पनि एउटा शङ्काको विषय हो कि भन्ने हामीलाई लाग्छ।
तिनै नामुद घरानियाका अघि उनै क्रान्तिकारी प्रधानमन्त्रीले घुँडा टेके, आफैले निर्देशन दिने अनि अन्तिममा तिनै उद्योगीहरूको घुर्कीका अघि लम्पसार भएका हाम्रा प्रधानमन्त्री। उनको यो द्वैत चरित्रभित्र दुईवटा डरलाग्दा उद्देश्य प्रष्टै देखिन्छन्, जहाँ उनले उद्योगीलाई विद्युत बक्यौताको तरबार देखाएर द्रव्यको गजबको जोहो गर्ने मौका हुन सक्छ। दोस्रो, सत्ता सुरक्षामा आइलाग्ने विपत्तिको सङ्केत पनि देखिन्छ। यद्यपि उनले आफैले दिएको निर्देशन पुनः किन उल्टाए र कुलमानलाई पछि हट्न दबाब किन दिए, त्यसको प्रष्ट जवाफ दिएका छैनन्। तर हिन्दीमा एउटा उखान छ, दाल में कुछ काला है। पक्कै पनि यहाँ केही गडबडी अवश्य छ र आफ्नै निर्णय उल्टाए प्रधानमन्त्री प्रचण्डले।
कुलमान घिसिङको कार्यबाट चाहिँ सरकारलाई केही पनि फाइदा भएन। उनीहरूलाई भटाभट उद्योगपतिहरूले भटाभट पैसा तिरिराखेको थियो। कुलमान घिसिङको यो त्यो एक्सनबाट चाहिँ गभर्मेन्टलाई चाहिँ त्यो घाटा भयो कि घाटा भयो, उनीहरूको परिवारको लागि, उनीहरूको आफ्नो पक्ष पोषणको लागि चाहिँ केही पनि पाएन कि कुलमान घिसिङको कार्यबाट। त्यही भएर यो सरासर गलत नै छ कि सरकारको कार्य पनि। कुलमान घिसिङको कार्य एकदम ठिक थियो, तर उनीहरूलाई त्यो कामलाई चाहिँ अघि बढ्नै दिएन कि। उनीहरूलाई ड्याम ड्याम लगेर पैसा तिरिरहेको छ नि, फटाफट लगेर उनीहरूले पैसा तिरिरहेको छन्। आम सर्वसाधारणबाट सरकारले के पाउँछ? केही पाउँदैन। आम सर्वसाधारणले के पनि दिँदैन, खालि दुःख दिने मात्रै हो। सरकारलाई अब व्यथा देखाउने, अब पीडा छ, पीडा भन्दा के देखाउँछ? आम सर्वसाधारणसँग के छ यहाँ? केही पनि छैन, पीडा मात्रै छ। उनीहरूले पीडा देखाउँछ। अब उनीहरूले के गर्छ? पैसा दिन्छ, पैसा कमाउँछ। त्यो उद्योगपतिसँग चाहिँ भटाभट पैसा लिने, अनिखेरि सर्वसाधारणलाई चाहिँ लाइन काटिदिने, बत्तीको पैसा भटाभट ले भन्ने, दुःख दिने, यही काम गरिरहेको। पहिलेदेखिकै यही हो कि यो एकदम सरासर गलत हो कि यो सरकार नै यो एकदम नालायक नै छ कि। सरकार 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 जस्तो छैन नि। तपाईँले कहाँ छ सरकार? अदालत सरकार छ? ऊ महराले न्याय पायो, त्यो लामिछानेले न्याय पायो, एउटै केस त हो नि। यिनीहरूले सरकारै छैन नि, कहाँ छ सरकार? तपाईँले सरकार देखिराख्नु भएको छ, यहाँ सरकार छैन नि। सरकार नाउँ मात्रैको, उयो आफ्नो पेटको पक्ष पोषण गर्ने मात्रै हो। सरकारले जनतालाई के दिएको छ? केही दिएको छैन। उही पहिलेदेखिकै चलेर आएको सिस्टममा चाहिँ उही बाटाघाटामा चाहिँ हल्का शान्ति सुरक्षा चाहिँ यो पहिलेदेखि नै भएर आएकोमा चाहिँ ट्याक्कै काट्न नमिल्ने मात्रै हो। केही पनि गरेको छैन सरकारले, सरकार छँदै छैन।
सर्वहारा वर्गको ढाडमा टेकेर सत्तामा पुगेको एउटा क्रान्तिकारी शीर्ष नेता हुन् प्रधानमन्त्री प्रचण्ड। भुइँ मान्छेहरूको सपना बेचेर राजनीतिमा जमेका उनै मानिस आज देश लुट्ने माफियाहरूको अघि लम्पसार परे। जनतालाई 18 घन्टे लोड सेडिङको निसासिँदो अँध्यारोमा थुनेर झलमल्ल बत्ती बालेका माफियाहरूकै अघि क्रान्तिकारी प्रधानमन्त्रीले घुँडा टेक्नु लज्जाको विषय पक्कै हो।
पक्कै पनि दर्शकवृन्द, यो देश तपाई हाम्रा जनप्रतिनिधिले चलाएका छैनन्। रूपमा जनताको मतबाट प्रधानमन्त्री प्रचण्ड भएको देखिए पनि उनलाई चलाउने अदृश्य शक्ति छ, जसले क्रान्तिकारी प्रधानमन्त्रीलाई समेत थाङ्नामा सुताइदिन्छ। यदि त्यसो नहुँदो हो त यति बेला विद्युत महसुल नतिर्ने राज्यलाई ठग्ने ठगहरू चिसो झ्यालखानामा हुन्थे। विडम्बना, उनै माफियाहरूलाई जोगाउन सरकारले एकाएक आयोग बनायो। विद्युत प्राधिकरणले आफै सल्टाउन सक्ने विवादलाई प्रधानमन्त्रीले हात हालेर बार्गेनिङ पावर कसरी बढाए त्यो देखाउने छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सत्ताको उपरी संरचना यस्तो बनाइएको छ कि जहाँ देश र जनताको लागि काम गर्ने मानिस होइन, माफियाहरूको धन्दालाई प्रवर्धन गर्ने कारिन्दा नोकरहरू पुग्छन्। यस्ता कारिन्दाहरूमा चाहे कंग्रेस सभापति देउवा हुन् या एमाले अध्यक्ष केपी ओली, या बहालवाला क्रान्तिकारी प्रधानमन्त्री प्रचण्ड नै किन नहुन्, उनीहरूको भित्री योजना देशलाई टाट पल्टाएर व्यक्ति मोटाउनु नै उनीहरूको ध्येय हो। यस अघिको सुन प्रकरणदेखि एनसेल प्रकरणसम्मलाई पनि मात खुवाउने गरी विद्युत बक्यौतालाई थुपचुप पार्न एउटा सरकारी आयोग बनायो सरकारले। माफिया उद्योगीहरूसँग बक्यौता असुली गर्न भन्दा बार्गेनिङ पावर बढाएर 18 अर्ब झ्वाम पार्न यस्तो चलखेल भएको छ। यो रिपोर्ट हेर्नुहोस्।
डेडिकेटेड फिडर र ट्रङ्क लाइन जडान बापतको बक्यौता रकम करिब 8 वर्षमा 23 अर्बमाथि पुग्यो। 61 उद्योगीहरूमध्ये केही बाहेक नामुद माफिया उद्योगीहरूले बक्यौता नतिर्ने भन्दै घुर्क्याउँदै आएका थिए। यो हेर्नुहोस्।
विद्युत प्राधिकरण एउटा जिम्मेवार निकाय र प्राधिकरणको कार्यकारी निर्देशक एउटा जिम्मेवार पदाधिकारी भएको हुनाले हामीले विवादलाई कसरी सहज रूपमा समाधान गर्न सकिन्छ भनेर हामी धेरै प्रयास गरेका छौँ। हाम्रा प्रयासहरू अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ। हामीले 9वटा विद्युतको लाइन काटेका छौँ, के अरे उद्योगीहरूको लाइन काटेका छौँ। करिब 61वटा चाहिँ उद्योगीहरूको हाम्रो ट्रङ्क लाइन र डेडिकेटेडको महसुल बाँकी छ। अब क्रमिक रूपले हामी काट्दै जान्छौँ। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक मात्रै होइन, सम्पूर्ण पदाधिकारीहरू जुन जुन मितिमा निर्णयहरू भएको छ, बोर्डले निर्णय दुईचोटि प्राधिकरणको बोर्डले निर्णय गरेको छ, दुईचोटि यो पैसा उठाउनुपर्छ र नउठाएको र बिल नगरेको कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ बोर्डले सिफारिस गरेको छ।
हो, यसै गरी कुलमान घिसिङले त्यो बक्यौता असुली जे जसरी गर्ने गरी आक्रामक भए, त्यो कुलमानको आक्रामकता भने करिब 2 महिनापछि फिक्का मात्रै भएन, जति बेला केही इमान्दार उद्योगीहरूले किस्तामै बक्यौता खुरुखुरु तिरिरहेका थिए। नामुद पवन गोल्यान, साहिल अग्रवाल, पशुपति मुरारका लगायतका ठगहरू लगभग गलिसकेका थिए। चमत्कारिक रूपले घटनाक्रमको कथा मोडियो। प्रधानमन्त्री प्रचण्डले बक्यौता विवादमा हात हाले, माफिया उद्योगीहरूको अगाडि झुक्यो सरकार। अन्तत समिति बनाएर छानबिन गर्न भन्दै करिब 23 अर्ब बक्यौता रकममा 4 अर्बमै खुम्च्याउने उनको डिजाइन देखिन्छ, जहाँ 18 अर्बलाई भित्रभित्रै डिसमिस पारेर विषयान्तर गर्न खोजिएको हो। विद्युत प्राधिकरणले अभिभावकीय भूमिका निर्वाह गर्नुको साटो बार्गेनिङको बाटो अवलम्ब गरेको देखिन्छ, भन्छन् प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले। यो हेर्नुहोस्।
यद्यपि यो समस्या यति लामो समयसम्म रहनुका पछाडि केही कमजोरीहरू विद्युत प्राधिकरणका तर्फबाट भएका कुराहरू पनि आएका छन् र 2073 सालदेखि ट्रङ्क लाइनसँग सम्बन्धित महसुल को व्यवस्था विद्युत प्राधिकरण महसुल सङ्कलन विनियमावली 2073 मार्फत भएको थियो र त्यो व्यवस्था अनुसार ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरू अहिले जुन 61वटा ग्राहकहरूको हामी कुरा गरेका छौँ, त्यो उद्योगहरू छन् मूलत यसमा। उनीहरूले ट्रङ्क लाइन बापत यदि 20 घन्टाभन्दा बढी ट्रङ्क लाइन मार्फत 20 घन्टाभन्दा बढी निरन्तर रूपमा बिजुली प्रयोग गरेको अवस्थामा प्रिमियम ट्यारिफ तिर्नुपर्ने, अन्यथा नर्मल ट्यारिफ तिर्नुपर्ने व्यवस्था हो र तत्समयमै यसको रिडिङ हुनुपर्ने थियो। तर त्यो रिडिङ नभएको कारण र 3 वर्षपछि मात्रै विद्युत प्राधिकरण व्यवस्थापनले छुट बिल भनेर प्रिमियम ट्यारिफसँग सम्बन्धित रकम असुल गर्ने उद्देश्यले उद्योगहरूमा पत्राचार गरिसकेपछि यो विवाद सतहमा आएको देखिन्छ।
पक्कै पनि यो समस्या प्राधिकरणले मात्रै समाधान गर्ने विषय हो। नियमावलीले गरेको व्यवस्था अनुसार असुली गर्न सकिने देखिन्छ, तर सरकारले आयोग बनाएर समाधान गर्न भन्दै न्यायिक आयोग बनायो। यद्यपि यस्ता समितिहरूको विश्वसनीयतामाथि सधैँ प्रश्न उठ्दै आएको छ। 61 उद्योगले लिएको ट्रङ्क लाइनको टाइम अफ the day अर्थात् टिओडी विवरण लुकाएको आरोप छ कुलमानमाथि। ती व्यवसायीहरूले पनि टिओडी विवरण देखाउन प्राधिकरणलाई घुर्क्याउँदै आएका छन्। लामो समयकालदेखिको यो किचलोलाई नीतिगत निर्णय गराएर सेफ ल्यान्डिङ गराउन खोज्दा झनै चर्को देखिन्छ यो विवाद। जब प्रचण्ड सरकारले समस्या समाधान गर्न भन्दै पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा आयोग गठन गर्यो, तब कुलमान घिसिङ एकाएक युटर्न भए। जबकि सरकारले आयोग गठन गरेसँगै काटिएको उद्योगको लाइन जोड्न निर्देशन दिएपछि गएको बिहिबार प्राधिकरणमा क्रियाशील सबै कर्मचारी युनियनको नेतृत्वले सामूहिक रूपमा कुलमानलाई भेटेर पैसा नउठाई काटिएको लाइन जोड्न नदिने भन्दै संयुक्त ध्यानाकर्षण पत्र बुझाएका थिए। महसुल नतिर्ने उद्योगको जोडिएको लाइन तत्काल काटिने जनाएका थिए। तर त्यसको भोलिपल्ट शुक्रबार बिहानै प्राधिकरणको बोर्ड बैठक बोलाएर घिसिङले काटिएका ती सबै उद्योगको लाइन जोड्ने निर्णय गराए र निर्णय गरेको केही घण्टा नबित्दै जगदम्बा र अर्घखाँची सिमेन्टको लाइन पुनः जडान भयो। प्राधिकरणको जे जसरी भए पनि बक्यौता असुली गर्ने अभियान एकाएक सेटब्याक भयो, जसका कारण अब यो विवाद झन पेचिलो बन्ने देखिन्छ, जुन सबैको लागि फेस सेभिङको समस्या बनेको छ। घिसिङले ती 61 उद्योगबाट प्राधिकरणले उठाउनु पर्ने विवरण लुकाउँदै आएको आरोप लाग्ने गरेको छ। त्यसअघि 2075 सालमा प्राधिकरणका सञ्चालक भक्तबहादुर पुनको संयोजकत्वमा गठित उपसमितिले बुझाएको प्रतिवेदन उनले पनि लुकाएको बताइन्छ। यी सबै प्रमाणहरू लुकाएर कार्यकारी निर्देशक घिसिङले उद्योगीहरूको प्रतिनिधिसँग गोप्य बार्गेनिङ गरेको दोष लगाउनेहरू पनि छन्। अपेक्षाकृत रूपमा बार्गेनिङ सफल नभएपछि उनले प्रधानमन्त्री प्रचण्डलाई प्रयोग गरेर व्यापारीका प्रतिनिधिलाई आश्वस्त बनाउने प्रयास पनि गरेका थिए। ती सबै प्रयास असफल भएपछि उनले प्रधानमन्त्री प्रचण्डको निर्देशनमा पुस 6 गतेदेखि किस्ताबन्दीमा लाइन काटे। लाइन काट्ने अस्त्र पनि सफल नभएपछि प्रधानमन्त्री प्रचण्डको निर्देशनमा पुस 24 गते छानबिन आयोग गठन गरेर काटिएका लाइन जोड्न निर्देशन दिएको हो, जहाँ 18 अर्ब बक्यौता मिनाहा गरेर नामुद उद्योगीहरूलाई उन्मुक्ति दिने र त्यो 18 अर्ब बक्यौतालाई पोलिटिकल फन्डामा रूपान्तरण गरेर तैचुप र मैचुपमै कथा विसर्जनको चलखेल चलेको देखिन्छ।
हो दर्शकवृन्द, यो देशले यस्तो नियति भोगिरहेको छ। लोकतन्त्र गणतन्त्रका कुरा जे जति गरे पनि मुलुकभित्र माफिया तन्त्र छ। माफियाहरूकै सरसल्लाहमा यो देशका शासक हुन् या नीति निर्माता सबै सबै चल्छन्। व्यक्तिगतका स्वार्थका लागि यिनै देश नै बेचिदिन सक्छन्। देश बेच्नुमा उनीहरूलाई गर्वकै विषय हो। यहाँ 18 अर्ब झ्वाम पार्न 4 अर्बमा बक्यौता हिसाब फरफार पार्ने गरी गिरीशचन्द्र लालको संयोजकत्वमा आयोग गठन गरियो। यही आयोगलाई सिँगारेर बक्यौता थामथुम पार्ने जुक्ति हो। एनसेल प्रकरणमा जस्तै डिसमिस पार्ने गरी लाल आयोग गठन गरिएको कुरा अब दिउँसोको घाम जस्तै छर्लङ्गै छैन र? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।